नमस्ते साथीहरू, आज पनि एउटा नयाँ भिडियो सामग्रीको साथ उपस्थित भएको छु। पक्कै पनि यस सामग्रीले यहाँहरूलाई केही सूचना सम्प्रेषण गर्नेछ भन्ने विश्वास मैले लिएको छु। आजको विषयवस्तु रहेको छ कोरियन भाषा परीक्षाको सेकेन्ड सिफ्टको इक्जाम श्रावण 16 गते सकिँदैछ र अहिले तत्काल इक्जाम चलिरहेको छ र यस सम्बन्धमा मैले यसपालिको सेकेन्ड सिफ्टको इक्जाम पछाडि हुने रिजल्टमा कटलाइन कति हुन सक्ला त भनेर एउटा गेस तयार गरेको छु। आउनुहोस्, यससँगै सम्बन्धित रहेर कुरा गरौँ। यो सम्बन्धमा इक्जाम दिनेहरूको सङ्ख्या कति छ त भन्दाखेरि लगभग 80,000 छ। 80,000 सङ्ख्या इक्जाम दिने छ भने लगभग 2-4 हजार जना अनुपस्थित हुन सक्छन्। त्यसो हुँदाखेरि 76-77 हजार अथवा 75 हजार सङ्ख्या चाहिँ इक्जाममा सहभागी हुन सक्छन्। यसमा कोटा कति होला त भनेर पनि हामी अनुमान गरौँ। कोटा 10,000देखि 12-13 हजारसम्म हुन सक्छ भन्ने अनुमान गर्न सकिन्छ। 10देखि 12 हजार अझ। अब 10देखि 12 हजार उत्तीर्ण हुनुपर्नेछ। 10देखि 12 हजार उत्तीर्ण हुनको लागि अब यहाँ एउटा गेस तयार भएको छ। जस्तो मानिलिउँ यहाँ चाहिँ यदि 37 कटलाइन हुने भयो भने 2000 जनाले 40 ल्याउन सक्छन्। त्यस्तै गरी 3000 जनाले 39 ल्याउन सक्यो भने 3000 जनाले नै 38 ल्यायो भने र 5000 जनाले 37 ल्यायो भने टोटल 13,000 हुन्छ। अब टोटल 13,000 हुन्छ यो। त्यस्तै गरी 36ले पास हुने सम्भावना भयो भने के हुन्छ त भन्दाखेरि 1500ले 40, 2500ले 39, 2500ले नै 38, 4500ले 37, 5000 जनाले 36 गर्दाखेरि टोटल सङ्ख्या चाहिँ 16,000 हुन आउँछ। यसै गरी अर्को पनि हेरौँ, 2200 जनाले 40, 3200 जनाले 39, 3200 जनाले नै 38, 5500 जनाले 37 ल्यायो भने 14,100 जना हुन आउँछ। यस्तै गरी 38को लागि गेस गरिएको छ, 2500 जनाले 40, 3500 जनाले 39 र 4500 जनाले 38 ल्यायो भने यो सङ्ख्या 10,500 हुन आउँछ। अब जस्तो 13,000 जनाको सङ्ख्या अथवा 12देखि 13,000 जनाको सङ्ख्या पास गराउने रह्यो भने, कोटा यो रह्यो भने यो हामीले एउटा गरेको गेस चाहिँ जस्तो 40 ल्याउने 2000, 39 ल्याउने 3000, 38 ल्याउने 3000, 37 ल्याउने 5000 भयो भने यो 13,000को सङ्ख्याले चाहिँ कटलाइन रहन सक्छ। यो 37को लाइनमा चाहिँ कटलाइन रहन सक्छ। यो सम्भावना एउटा यो रहेको छ। र अर्को 36को लाइनमा मैले जुन भने तपाईँहरूलाई 16,000 कोटा, 16,000 जना सङ्ख्या, यो चाहिँ सम्भावना नहुन सक्छ, किनभने यति धेरै सङ्ख्यामा पास गराउने सम्भावना छैन। त्यसो हुँदाखेरि 36 पनि हुँदैन, 36 पनि कटलाइन नहुने। त्यसै गरी अर्को 14,100 जना को 37को लाइनमा अर्को निकालेको छु मैले, यो पनि 14,000 जना सङ्ख्या पास नहुन सक्छ। 10देखि 12,000 सङ्ख्या मात्रै भयो भने यो 14,000 बढी हुनसक्छ। त्यसो हुँदाखेरि हामीले अघिल्लोचोटि गरेकै 2040, 3039, 3038, 5037को सङ्ख्याकै यो 37को कटलाइन रहन सक्छ। र अर्को रहेको छ 2540, 3539, 4500 चाहिँ 38। यो भयो भने यो 38को कटलाइन चाहिँ यसरी हुनसक्छ भनेर के अनुमान गरिएको छ भने 10,500 जना टोटल सङ्ख्या हुनसक्छ। यदि 10,500 भन्दा कम सङ्ख्या पास गराउने भयो भने चाहिँ 38 मात्रै कटलाइन हुन सक्ने सम्भावना चाहिँ रहन्छ। 10,000को सङ्ख्याभन्दा तल पास गराउने सङ्ख्या मात्रै भयो भने 38 कटलाइन हुनसक्छ।
यदि 10देखि 12,000 अथवा 10देखि 13,000 जना चाहिँ पास गराउने भयो भने 37को कटलाइन हुनसक्छ। यसपालि 36को कटलाइन नहुन सक्छ र यसपालि चाहिँ योभन्दा अघिल्लो चोटिकै फर्स्ट सिफ्टकै जस्तो 37 नै कटलाइन हुन सक्ने सम्भावना धेरै छ। यदि 37 कटलाइन हुनको लागि 13,000 सङ्ख्या अथवा 12,000 नगरेर 10,000भन्दा तल गरियो भने चाहिँ 38को कटलाइन हुनसक्छ। अब हामीले यहाँ के अनुमान गर्न सक्छौँ भने कि 37,000 के अरे 37 कटलाइन हुनसक्छ 12देखि 10देखि 13,000को बिचमा भयो भने। अब 10,000भन्दा कमको सङ्ख्यामा हुने भयो भने चाहिँ 38 कटलाइन हुनसक्छ। र सम्भावना चाहिँ मैले यहाँ के देखेको छु भने 37 नै कटलाइन हुन सक्ने सम्भावना चाहिँ ज्यादा देख्छु मैले। त्यसो हुँदाखेरि यसपालिको कटलाइन 37 नै हो भनेर अनुमान गर्न सकिन्छ र 38 पनि हुन सक्ने सम्भावना चाहिँ बलियो रहेको छ। आज मैले यही विषयमा यहाँहरूलाई केही जानकारी दिनको लागि यो डेटा प्रस्तुत गरेँ। यहाँहरूलाई यो डेटा कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। आजको भिडियो मैले यहाँहरूलाई यहीसँग सम्बन्धित रहेर प्रस्तुत गरेँ। आगामी दिनमा पनि यस्ता नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, बेल आइकनलाई अन गरिराख्नुहोला भन्दै आजलाई भिडियो यति गर्छु। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।